लुनाजी, मानिसहरू अहिले मैले जति देख्छु हाँसो मुस्कुराहट देख्थिनँ। किन भन्नुहुन्छ भने खोइ के हो कोनि, जति नै सम्पत्तिवाला छन् भने पनि हाँसेको देख्दिनँ, दुःखको त दुःखकै पीडाकै भए, कारण के होला त?
मलाई छैन। खुसी हुनलाई सम्पत्ति चाहिँदैन, भित्र मनमा सन्तुष्टि चाहिन्छ। खुसी खोज्न मान्छे बाहिर दौडिरहेछ, भित्र आफूमा निहाल्दैनन् क्या, त्यो भएर हो। खुसी हुनलाई चाहिँ त मनैदेखि सब कुरा गुड थिङ्किङ गरे खुसी भइन्छ, ब्याड थिङ्किङ गरे चाहिँ त्यो सम्पत्तिले के गर्छ र, त्यसले टेन्सनै बढी ल्याइदिने हो क्या। धनले धन्दा बढाउँछ भने जस्तै सम्पत्तिले खुसी बनाउँदैन भाइ, त्यही हो कारण। अनि खुसी हुनलाई अब भित्रबाट चाहिँ गुड फिल गर्नुपर्छ।
त्यो के चाहिँ गरेर हुन्छ त?
सकारात्मक सोच, हरेक कुरा सबै राम्रो देख्ने, सबैलाई राम्रो देख्ने, सबैतिर राम्रो सोच्ने। अनि चाहिँ अब एकपटकको जिन्दगीलाई खुसीसँग बाँच्नुपर्छ भनेर आफूलाई सम्झाउने पहिलो कुरा, त्यसकारण खुसी भइन्छ क्या। अनि के गरेर पैसा कमाउने, कहाँ गएर अनि अरूको चाहिँ खुट्टा तान्ने म सोच्दै रह्यो भने मान्छे खुसी हुन्छन्। यति त गरिने अरू कसरी बढाउने भन्न थाल्यो भनेपछि यही सोच्न थाल्यो भने कसरी खुसी हुन्छन् र? कारण त्यही हो भाइ।
त्यही भएर तपाईँ जतिखेर पनि हाँसिराख्नुहुन्छ, पीडा जति नै भए पनि हाँसी नै रहनुहुन्छ होइन?
बढी हाँस्नाले पनि मेरो चाड पऱ्यो अब क्या, हाँसेको हाँसेको गर्नाले, किनभने ह्याप्पी हुनलाई सम्पत्ति चाहिँदैन भन्ने मेरो सोच भएर म हाँसिरहन्छु।
त्यो त तपाईँले राम्रै कुरा गर्नुभयो। अब मैले जति पनि देख्छु नि, सम्पत्ति छ तर उदास देखिन्छ। अब सम्पत्ति नहुने त आफ्नो दिनचर्या। हेर्न साथी हो, अब अहिले मैले अघि भने नि, मान्छेको मुस्कुराहट नै छैन, खुसी नै छैन। अब छोटो आयुमै जाने अथवा लामो आयुमा जाने त्यो भनेको त भावीले लेखेको भनिन्छ, अथवा लामै आयु छ भने पनि मान्छे रोगी भएर बाँचिरहेको हुन्छ। किन भन्नुहुन्छ भने जुन व्यक्तिलाई हाँस्न मुस्कुराउन मन लागिरहेको हुन्छ तर उसले सक्दैन। किन भन्नुहुन्छ भने ऊ अलिकति ऋणमा दाबिएको हुन्छ। राम्ररी हाँसेर बोलिदियो भने पनि यसले म खुसी रहेछ, ऋण तिर्न मेरो चाहिँ ऋण तिर्दैन, यसले चाहिँ खुसी मनाएर हिँडिरहेको छ भन्ने हाम्रोमा सोचाइ छ। त्यही भएर जहिले पनि पीडा भन्ने हुन्छ। दुःख र सुख भनेको दुईटा एउटा रथको दुईटा पाङ्ग्रा हो, बुझ्नुभयो नि? त्यो सुख भनेको दुई दिनको पाहुना हो, दुःख भनेको तपाईँ जति वर्ष बाँच्नुहुन्छ त्यो अब दुःखमै लिनुहुन्छ या खुसीमा लिनुहुन्छ, त्यो हिसाबले जान्छ। त्यही भएर पनि मुस्कुराउँदै हाँस्दै सबैसँग त्यसरी नै हिँड्नुपर्छ जहाँसम्म लाग्छ। हाम्रो यो सानो दुई दिनको जिन्दगीको हो कि कसो भन्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ? त्यही हो नि त दिदी?
हो, त्यसकारण
अन्तिममा भनिदिनु न। औ, हाम्रो दिदी पनि हाँस्नुभयो, देख्नुभयो।
हाँस्नु पऱ्यो, हाँस्नलाई मान्छे क्लास लिन्छन् आजभोलि, किनभने हाँसिलो मान्छे घाम लागेको दिन सबैको लागि खुसी दिन्छ अरे। अनि जो मान्छे निराश हुन्छ, झोलाभरि पैसा बोकेको छ तर यस्तै गरेर आएको छ भने उसँग कोही नजिक हुन चाहन्न। त्यसकारण हाँस्नु धेरै आफ्नो लागि फाइदा, अरूको लागि फाइदा, सबैको लागि फाइदा जस्तो लाग्छ।
नमस्ते, तपाईँहरूलाई कस्तो लाग्यो यो? अर्को दिनमा अर्को उसमा अझ राम्रो लिएर आउँछ। राम्रो लाग्यो भने सेयर गर्नुहोस्, हाम्रो पेजलाई प्रोफाइललाई फलो गर्दै आउनुहुन्छ भने।